अनि त्यहाँबाट के भइदियो भनेर भन्नुहुन्छ भने, आज आइतबारे बसाइमा छौँ हामी। आइतबारे एउटा विकेन्डको मिठो एकदम रमणीय दिनमा छौँ। सधैँ हप्तैभरि 6 दिन काम, दिनकै 12 घन्टा 13 घन्टा घोटिएर गर्ने भएर होला यो विदेशको ठाउँमा अनि के भन्छ चाहिँ विकेन्ड आउँदाखेरि जब शनिबार आइतबार आउँछ, त्यति बेला चाहिँ ओहो हो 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 दसैँ नै आए जस्तो हुने कि, दसैँ तिहार नै आए जस्तो हुने। अब त रमाइलो हुन्छ है, अब मजा हुन्छ है। एक दिन भयो भने आनन्दले सास फेरेर मजाले होइन, फुल ऊर्जासँग आनन्दले होइन साथीभाइ जम्मा भएर मजाले रमाइलो गर्न पाइन्छ, ज्यानलाई पनि आराम हुन्छ भन्ने किसिमको चाहिँ वातावरण हुन्छ कि, त्यस्तो किसिमको सोच हुन्छ। त्यसैले आज हामी आइतबारे उसमा छौँ। अब यति बेलाको मौसम भनेको पालुवाहरू पलाउने है, पालुवाहरू पलाउने अनि फुलहरू फुल्ने, प्रायः त स्प्रिङ सिजन अब यो भइहाल्यो। त्यसैले फुलहरू त अब अहिले झारपातहरू, रुख बिरुवाहरू सबै यसरी झकमक्क फुलेको अवस्था छ के होइन। यो फुलहरू चाहिँ फुलेको लगभग भइसक्यो, धेरै भइसक्यो। अब फुल त त्यो त अब सबैलाई थाहा छँदैछ है। फुल भनेको धेरै समय फुलिरहन र फुलेको फुल चाहिँ धेरै समय टिक्न सक्दैन है। यो प्राकृतिक नियम हो। फुल फुलिसके पछाडि ओइलिन्छ, ओइलिएर झर्छ, अनि फुल फुलेर फल लाग्नेहरू फल लागिहाल्छ होइन। फुल त केही दिन, अब केही हप्ता, लामो समय भनेको केही हप्तासम्म त रहने हो होइन। अब त्यसैले गर्दाखेरि हामी चाहिँ आज यो फुल हेर्न भन्दा पनि कम्पनीमा मेरो यो स्कुटीको चार्जर छुटेर कम्पनीमा आएको थियौँ चार्जर लिनुको लागि है। चार्ज सकिहाल्यो अनि भाइको स्कुटीमा कम्पनीमा चार्जर लिन आउँदै गर्दाखेरि यो यस्तो किसिमको दृश्य, यस्तो किसिमको रुखहरू देखेपछि फुल चाहिँ खिच्नु मन लाग्यो के। अब यसको यो रुखको चाहिँ फुलहरू एकदमै राम्रो छ है। यसको बास्ना मैले अलिकति भाँचेर बास्ना सुँघेको थिएँ, तर यसको बास्ना चाहिँ आएन है। के हो अब यसको, अब यस्तो किसिमको फुलहरू होइन। सही हो, सही हो, सही हो। ल बनाऊँ बनाऊँ, भिडियो बनाउँदैछ। सुरेश भाइले पनि भिडियो बनाउँदैछ है। सुरेश भाइले भिडियो बनाउनुको लागि नयाँ आइडी खोलेको छ। त्यो आइडीमा अब भ्लगिङ भिडियोहरू सुरु गर्दैछ सुरेश भाइले पनि है। राम्रो बनाउँछ, राम्रो भिडियोहरू बनाउँछ। उसको चाहिँ अझै युट्युबहरू यताउति चाहिँ खोलेको छैन, पहिलाको थियो अरे, तर त्यो युज गर्दैन अहिले, त्यसमा भिडियोहरू पोस्ट गर्दैन। अब बिस्तारै बिस्तारै अलिकति प्र्याक्टिसहरू हुँदै गर्दै गर्दै जाँदाखेरि चाहिँ अब खोल्ने भयो भने खोल्छु भन्ने कुरा पनि छ भाइको है। त्यही हो। अब अगाडि हेरौँ अलिकति। बाटो एकदमै शान्त र सुन्दर छ। आजको सुन्दर बाटो एकदमै शान्त पनि छ, किनभने आज विकेन्ड हो, आज आइतबार हो, छुट्टी भइरहेको अवस्था छ धेरै कम्पनीमा। तर यो साइडको कम्पनीहरू चाहिँ अलिकति चलिरहने कम्पनीहरू, हप्ताको सातै दिन र डे नाइट पनि चल्ने यस्तो किसिमको कम्पनी भएर यो कम्पनी चाहिँ चलिरहेको छ यो अगाडिको है। अनि नत्र भने यताउति हेऱ्यो भने त यो बाटोहरू एकदमै शान्त हुने गर्छ। यो कम्पनी, स्पेसल्ली कम्पनी एरियातिर चाहिँ यो आइतबारको दिन, छुट्टीको दिन बाटो नै पुरै खाली हुने गर्दछ क्या। कामको दिन पनि त्यही त हो नि। अब जिन्दगीको भागदौड हुन्छ सबैजनाको होइन, काम गर्नु पर्यो, कम्पनी धाउनु पर्यो। अब बिहान कम्पनी उपस्थित हुने बेलामा चाहिँ एक्कासी भिडभाड हुने, अनि प्लस पछि चाहिँ बेलुकामा छुट्टी हुने बेलामा फेरि एक्कासी भिडभाड हुने बाटो, त्यस्तो किसिमको बाटो हुन्छ हाम्रो स्पेसल्ली कम्पनी एरियातिर है त। एकदमै सुन्दर, एकदमै सुन्दर दृश्य छ है त यो बाटोको। छेउछाउमा रुखहरू, हरियाली, फुलै फुल फुलेका रुखहरू है।
त्यसमाथि अब विकासका कुरा त अब गर्नै परेन है। मजाले अब सानोतिनो चोकमा पनि यो ट्राफिक लाइटहरू आनन्दले सिस्टममा झिपझिप बोलिराखेको अवस्था छ। यो कम्पनीमा चाहिँ काम भइरहेको छ, अझै पनि एकदम काम भइरहेको छ। यो डिपार्ट चाहिँ हामीले देख्दा देख्दै पछि खुल्या हो कि, यो डिपार्ट चाहिँ हामीले देख्दा देख्दै पछि खुल्या हो। पहिला चाहिँ यो यताको यो चाहिँ यो पुरानो मात्रै थियो, पछि थपेर यस्तो बनायो कि। अब कम्पनीहरू अनेकौँ छन् है, अब हजारौँ लाखौँ कम्पनीहरू छन्। देश त्यसै यत्रो ठुलो विकास भएको होइन, होइन? अब यस्तै छ कम्पनीहरू चाहिँ यसरी छ। यो रुखहरू चाहिँ यस्तो किसिमको रमाइलो, एकदमै रमाइलो छ क्या दृश्य। अहिले वातावरण पनि भन्नाले तापक्रम, वातावरणको तापक्रम पनि एकदमै राम्रो छ बाहिर निस्केर घुम्नको लागि है। ठ्याक्कै एउटा टी सर्ट लायो अनि पातलो ट्राउजर साउजर यसो चप्पल जुत्ता जे लाएर हिँडे पनि आनन्दले, त्यति साह्रो त्यो बाहिर निस्कनै नसकिने, त्यति साह्रो त्यो बाहिर के भन्छ, बाहिर चाहिँ निस्कनै नसकिने गर्मी, पोल्ने गर्मी है, निस्क्यो कि डढिहाल्ने त्यस्तो किसिमको पनि छैन कि। ठिक्क अब गर्मी लागेको मौसम हो। अगाडि हेरौँ यो बाटो, आहा, निकै नै सुन्दर बाटो है। 4-5 लेनको बाटो, यस्तो राम्रो बाटोहरू छ। त्यही हो। हाम्रो सुरेश भाइले उहाँ स्कुटी फर्काउँदैछ है, स्कुटी लिएर आउँदैछ, हेरौँ न। ल ल ल, आइगयो आइगयो, राइडर, ओरिजिनल राइडर है। आज चस्मा छुटेछ फेरि सुरेश भाइको, त्यही भएर गाह्रो छ कि भिडियो बनाउनलाई। त्यही हो हाम्रो अब यो खोला, यो खोलामा माछा, खोलामा, खोला पनि सकियो गर्मी लाएर, माछा पनि सकिहाल्यो होइन। अब ठुलो खोलामा माछा हन्टिङ हान्न जानुपर्ने छ एक दिन। त्यही हो। अब हामीले गाडीमा यस्तो यस्तो लोड गरेर लिएको छौँ। अब यी चार्जर यहाँ छ, यो चार्जर भइहाल्यो, यो मेरो चार्जर यहाँ हालेको छु, यो चार्जर हो, यो टोपी सुरेश भाइको टोपी भइहाल्यो। हाम्रो चाहिँ यो स्कुटर रजिन भाइको स्कुटर हो, ओरिजिनल स्कुटर हो, तर यसको तलपट्टि के गयो भन्थ्यो भाइले यार, तल चाहिँ के हो भन्ने त थाहा भएन, के हो भन्ने थाहा भएन। यस्तो कम्पनी एरिया देखाउँ न है, अति धेरै कम्पनीहरू चाहिँ छ कि यहाँ होइन। अब यो कम्पनी नि सानो सानो छैन हौ, अब हुन्छ नि पुरै फुटबल स्टेडियम जत्तिकै कम्पनीहरू छ होइन। सोलर पावरबाट मजाले अब कति पर्सेन्टेज जति चाहिँ ऊ हुन्छ, पुरै कम्पनी सोलर पावरबाट, त्यति सोलरले त चल्ने अब सम्भव हुँदैन, किनभने अब त्यहाँभित्र अब सयौँ मसिनहरू हुन्छन् एउटै कम्पनीमा होइन, साना ठुला गरेर कम्पनी, फुल कम्पनी, पुरा कम्पनी होइन। आम्बो, अब सानो छ त यो कम्पनीहरू, हेरौँ न कम्पनी। तर अधिकांश कम्पनीहरू आज आइतबार भएर बन्द छन्। निकै नै लोभ लाग्दो अब दृश्य, यो मौसम, निलो आकाश है। त्यो माथिको डाँडामा प्याराग्लाइडिङ हुँदैछ कि क्या हो, त्यही हो, त्यहाँ चाहिँ प्याराग्लाइडिङहरू हुन्छ होइन। अब यो यस्तो छ कि बाटो त यसरी एकदमै शान्त छ, गाडी साडी अब त्यस्तो साह्रो केही छैन आज है, छुट्टीको दिन भएर केही छैन, पुराको पुरा। के भयो, के भयो? घामले झ्याउ भयो? चस्मा त तिमीलाई चस्मा त लाउनै पर्ने भएन, चस्मा किन्न जानुपर्छ अब हामी। यो भिडियो बनाउनको लागि चस्माको आवश्यकता पर्यो। गर्मी पनि लागेको छ, घाम निकै नै तेजिलो हुनेवाला छ घामको ऊ है प्रकाश, त्यसैले आँखा हेरेर भिडियो बनाउन गाह्रै छ। अब त्यही भएर एउटा सनग्लास, राम्रो कालो चस्माको खोजीमा हामी जानेछौँ।
सनग्लास अर्डर गर्नु पर्यो।
पसल त गइन्न होला होइन, पसल गएर हेरे नि हुन्थ्यो यार, तर पसलमा ल पसलमा चाहिँ थोरै अलि महँगो पर्ने हुन्छ क्या, अनलाइनबाट मगाउँदाखेरि अलि सस्तो ठिकठिकै हाम्रो गरिबी मूल्यमा पाइन्छ भने पसलमा जाँदाखेरि चाहिँ नर्मल्ली चस्मालाई पनि अब 40,000 50,000 भन्छ।
होइन, सनग्लास लिएको छैन म हतारबाट गर्छु।
अब यसो सस्तो हेर्न खोज्यो भने पनि त्योभन्दा त अब अनलाइनमा यसो बरु क्वालिटी कमै भए पनि कस्तो
12,000 47,000 रहेछ यार, ए 46,000 रहेछ।
कहाँ 12,000 छ त
यो यहाँ काटेको डिस्काउन्ट हानिदिउँ,
ए डिस्काउन्ट ठिकै छ त नि, डिस्काउन्ट हानेर हेर न एउटा साइजहरू हेर्दाखेरि कुनै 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 त ठुलो आउँछ हौ, त्यो भित्र गएर हेर त।
काटिदिउँ एउटा। साइज पनि हुन्छ।
अझै तल साइज हुन्छ कि त्यहाँ।
12।
त्यही हो, अब हामी कुरिरहेछौँ ट्राफिक लाइटको होइन। ल कहाँ कुर्दा कुर्दै हिँडेको यताबाट। ट्राफिक लाइटको फलो त गर्नु पर्यो नि त होइन। अब यस्तो अब रुल्स एन्ड रेगुलेसन टाइट भएको देशमा छौँ होइन, अब ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ।
यहाँबाट झर्ने ठाउँै रहेन दाइ फेरि यार।
नेपालमा पनि अहिले ट्राफिक नियमको पालना धेरै राम्रो भइरहेको छ अरे है। अब लाइटहरू जडान हुँदैछ अरे ठाम ठाममा। त्यही हो, अगाडिको दृश्य हेरौँ न। ऊ यत्रो ठुलो कम्पनी हौ, आम्बो है। ल बिच बाटोबाटै काटियो क्यारे हामीले, सरी कोरिया सरकार,
माफ गरिदिए।
माफ गर्नु होला। त्यही नै हो, अब हतार थियो हामीलाई अलिकति। स्पेसल छ है, स्पेसल छ। यो कम्पनीको पार्किङ पनि यस्तो राम्रो छ यार। हाम्रो कम्पनीको पार्किङ पनि पुरै एउटा पार्क जत्तिकै छ यार। आम्बो के सर, धनी कम्पनी भएपछि यस्तै हो के। कम्पनी एकदम धनी, कामदारहरू पनि धनी हुने भइहाले कम्पनी धनी भएपछि, त्यही त हो नि।
स्ट्यान्ड हटाएको थिइनँ नि म।
यतापट्टिको बाटोमा यस्तो दृश्य, वा वा, फुलै फुलको बगैँचामा मेरी माया, क्या बात है,
मेरी मायालु त्यो त यहाँ बनाउने हो नि खास।
क्या बात है। अक्खा रहेछ। ल अहिले खुपाङतिर गइयो भने त्यता बनाउने हो कि भिडियो त। खोलाको भिडियो बनाउन मजा आउँछ कि, किन खोलाको चाहिँ एउटा नेचर हुन्छ नि त एउटा त्यो।
कहाँ हो कोपाङ भनेको? कहाँ हो त्यो चाहिँ? खोला कहाँ छ हौ दाइ यार?
पर यार यहाँबाट देखिन्न, यहाँबाट देखिन्न, हिँडेर जान सकिहाल्छ नि।
के हिँडेर जान सकिन्छ? जाउँ न त हिँडेर अनि।
के छ र यहाँको खोला अब त्यो नेपालको जस्तो त्यो काशी र गोरे खसेको जस्तो त्यस्तो छाँगा हुँदैन नि त। आऊ गोरे भन्नेवाला के त्यस्तो हुँदैन। सानसानो यसो खोला हो, खेतको छेउछाउबाट बग्ने। त्यो खोलामा खोले सागहरू टन्न पाउँछ। अस्ति दाइहरूले मस्त टिपेर ल्याए यार। त्यही हो। यी छुट्टीको दिन पनि यसले चाहिँ माल ओसारिरहेको रहेछ है यो ट्रकले। के हो यार यो त दाना साना केही होला होइन, दानै हो जस्तो छ यार।
कपास जस्तो होला यार, दाना के हो दाना?
ए दाना हो यार यो। यसो सुँगुर सुँगुर कुखुरा सुखुरा के को दाना होला जस्तो लाग्यो। आम्बो आज मौसम कस्तो राम्रो आएको यार है। मौसमले गर्दाखेरि एकदम दृश्य नै राम्रो आइरहेछ कि।
फेरि
ल गाइस त्यही हो, अब आज आइतबारै हो होइन, भ्लगहरू अझै दुई तिनवटा बन्नुपर्ने हो आजकै दिनमा।
गर्ने
त्यही हो, अब त्यो गरे पनि जे गरे नि हेर्ने आफैले हो, तिमीले होइन, एक्लै एक्लै हेऱ्यो बस्यो।
फुलै फुल छ त दाइ, हेर्नु त म यो
ल thanks so much, thank you so much, नमस्ते, स्वागत छ।
अब यो फुल चाहिँ अब।